संविधानले अब विशेष गरेर महिला, दलित, अरू पछाडि परेको वर्ग समुदायको लागि व्यवस्था चाहिँ गरेको छ हैन। अब तर त्यो व्यवस्थाको राम्रोसँग त्यसको चाहिँ अब कार्यान्वयन हुन सकेको छैन। कार्यान्वयन त्यति बेला मात्रै हुन्छ जति बेला त्यसको बारे त्यसको ऐन बन्नु पर्यो, अनि स्थानीय निकायलाई, स्थानीय तहको जनप्रतिनिधिहरूलाई त्यसको बारेमा शिक्षित गराउनु पर्यो, अनि पो यसको चाहिँ कार्यान्वयन हुन्छ। तर अब मैले भर्खरै पनि अब विभिन्न स्थानीय निकायहरूसँग विभिन्न खालको छलफल बहस गर्दै आएको छु। अब कतिपय कुरा एक त अब सङ्घीयताको हाम्रो पहिलो अभ्यास भइरहेछ। अब उहाँहरू अब कतिपय कुराहरूमा चाहिँ अधिकार सम्पन्न भनौँ न निकाय हुँदाहुँदै पनि तर त्यसको महत्त्व नबुझेपछि अनि त्यसले गर्नुपर्ने कामहरू हैन, त्यसले चाल्नुपर्ने भूमिकाहरू र त्यसमा हुनुपर्ने एउटा संलग्नताको कुराहरू चाहिँ कमी हुने रहेछ कि, त्यो चाहिँ कमी हुने रहेछ। अब तपाईँको चाहिँ स्थानीय उसलाई दिएको अधिकारहरू 22 वटा छ, तर त्यो अधिकार मैले धेरैलाई सोधेँ, अझ विशेष गरेर तपाईँको वडाका जननिर्वाचित सदस्यहरूलाई सोद्धाखेरि उहाँहरूलाई त्यो बारेमा के पनि थाहा छैन। त्यति मात्रै होइन, संविधानमा दलितका लागि गरेको व्यवस्था अथवा दलित सम्बन्धी 40 को हक, महिला सम्बन्धी 38 को हकको विषयमा पनि उहाँहरूलाई चाहिँ त्यस्तो खालको जानकारी चाहिँ हुन नसकेको अवस्थाहरू छ। अहिले कति ठाउँमा गएँ, किन भन्दाखेरि तपाईँले संविधान हाम्रो मूल कानुन, संविधानमा दिएको अधिकारलाई हामीले बुझेर त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने पो उनीहरू अधिकार सम्पन्न हुन सक्छ र त्यो अनुसार काम गर्न सक्छन्। त्यसैले त्यो बारेमा असाध्यै जानकारी कम छ र अब उनीहरूलाई चाहिँ त्यो विषयमा चाहिँ अलिकति शिक्षित गराउने, एजुकेटेड गरेर अनि त्योलाई चाहिँ कार्यान्वयन हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। विशेष गरेर मैले तपाईँहरूलाई भन्दाखेरि चाहिँ महिला सम्बन्धी र दलित सम्बन्धी, महिला सम्बन्धी धारा 38 मा व्यवस्था गरेको छ, दलित सम्बन्धी धारा 40 मा व्यवस्था गरेको छ हैन। धारा 40 मा, धारा 38 अन्तर्गत उपधारा 6वटा छन्, महिलालाई अधिकारहरू दिएको छ, शिक्षा, स्वास्थ्य, रोजगारी हैन, समान सहभागिताका कुराहरू सबै कुराहरू त्यहाँमा व्यवस्था गरेको छ भने त्यस्तै गरेर दलित हक सम्बन्धी पनि अब विशेष गरेर शिक्षाका कुराहरू, समानुपातिक सहभागिताका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरू र अनि उनीहरूलाई चाहिँ अब जस्तो के अरे घर नभएका अथवा जमिन नभएका दलितहरूलाई एकपल्ट आवासको व्यवस्था गर्ने अथवा जमिन उपलब्ध गराउने राम्रा व्यवस्थाहरू छन्। उनीहरू त होइन, तपाईँले सशक्त उनीहरू छन् के, तर कस्तो हुन्छ भने मैले बुझेको के हो भन्दाखेरि चाहिँ अब सहभागिता मात्र होइन हामीले खोजेको, हामीले त अर्थपूर्ण र सम्मानजनक। मैले किन अर्थपूर्ण भने त्यहाँ अर्थपूर्ण के हो भन्दा उसले डिसिजन गर्न सकोस् के, उसले चाहिँ नीति निर्माणमा उसको सक्रिय सहभागिता हुन सकोस्, विकास निर्माणमा उसको सक्रिय सहभागिता होस्, बराबरी उनीहरूको चाहिँ संलग्नता होस् महिला र पुरुषको भन्ने चाहिँ मलाई लाग्छ होइन, दलितको महिलाको त्यो हुनुपर्छ भन्ने हो। अनि दोस्रो भनेको के हो भन्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ अलिकति नेतृत्व विकास तालिमहरू दिने हैन, उनीहरूलाई चाहिँ अलिकति जागरुक बनाउने कामहरू गर्ने। म चाहिँ अलिकति आशावादी मान्छे हो है। अब किनभने अब धेरै ठुलो सङ्घर्षपछि राजनीतिक सङ्घर्ष भयो, सामाजिक सङ्घर्ष भयो, महिलाहरूले गरे, दलितले गरे, आदिवासी जनजाति, मधेसी, मुस्लिम सबैले गरे, आन्दोलन गरे र के अब उनीहरूको अधिकारको कुराहरू चाहिँ केही हदसम्म भए पनि संविधानले चाहिँ सुनिश्चित गरेको छ, एउटा कुरा। दोस्रो कुरा अहिले त तपाईँको चाहिँ स्थानीय निकाय त समावेशी भएको त छ नि त हैन, त्यसलाई मैले एकदमै पोजिटिभली, त्यसलाई एकदम सकारात्मक रूपले लिन्छु, तर त्यति मात्र पर्याप्त रहन्छ कि हेर्नुहोस् है, त्यो मात्र पर्याप्त रहन्छ। मैले अघि पनि भने तपाईँलाई, यसको कार्यान्वयनको लागि महिलाहरूलाई, दलितहरूलाई शिक्षित गराउनु पर्यो, नेतृत्व विकास उनीहरूको गर्नु पर्यो हैन, उनीहरूलाई चाहिँ हरेक नीति निर्माण गर्ने ठाउँमा उनीहरूको सहभागिता गराउनु पर्यो। अब महिलाहरूको गुनासो के छ भन्दाखेरि चाहिँ अब स्थानीय निकायमा अब बजेट बनाउँछन्, महिलाहरूको सहभागिता हुँदैन, निर्वाचित जनप्रतिनिधिको गुनासो हेर्नुहोस् यो चाहिँ। अब उनीहरूलाई आफ्नो वडाको कति बजेट छ त विकास निर्माणका लागि भन्ने कुरामा उनीहरूलाई त्यो पनि जानकारी छैन। बजेटका कुरा, योजनाका कुराहरू पनि उनीहरूको सहभागिता नभएको हुनाले त्यस्तोमा पनि उनीहरूलाई सहभागी बनाउनुपर्छ। अब सहभागी बनाएर मात्रै त भएन, त्यसको लागि उनीहरूलाई चाहिँ नेतृत्व विकासहरू गर्नुपर्छ, उनीहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामीले चाहिँ बारम्बार चाहिँ उठाएका छौँ। अब यस्ता कुराहरू जस्तो तपाईँको यो सूचनाको हकका कुराहरू, अब तपाईँको के अरे संविधानका कुराहरू, अहिले बनेका संविधानले व्यवस्था गरेका प्रावधानका जुन ऐनहरू बनेका छन् त्यो ऐन लागू भनौँ न अब बनाउने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ अलिकति अब शिक्षित गराउनुपर्छ, जागरुक बनाउनुपर्छ। अनि मात्रै हामीले चाहिँ अब खोजेको सोचेको समाज चाहिँ हामीले पाउन सक्छौँ भन्ने हो।